आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ।
हेलो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज म हाम्रो सेती भाइलाई भेट्न आएको छु। खास नामै सेते हो?
हजुर हो, सेते। बोलाउने नाम सेते, खास नामै हो, नागरिकताको नाम
ए सेते, ए सेते, ए नागरिक, खास नाम चाहिँ
सङ्गीत तेन्जिङ।
ए सङ्गीत तेन्जिङ।
हजुर
उहाँ चाहिँ एक्स मङ पनि हो।
हजुर।
अनि म पहिले दोस्रो प्रथम म क्षमा प्रार्थी छु। यो उहाँलाई अलिकति पैसा दिनु भनेर पहिला नै पठाएको थियो र उहाँ चाहिँ अहिले कोदारीमा बस्नुहुन्छ, यहाँबाट करिब करिब 5-6 घन्टाको दूरीमा। त्यही कारण टाढा भएको कारणले म जान सकिनँ। अनि उहाँ चाहिँ यहाँ टाइम टाइममा काठमाडौँमा औषधि सकिएको बेलामा फलोअपको लागि आउनुहुन्छ। त्यो बेलामा चाहिँ अहिले फेरि उहाँ चाहिँ फलोअपको लागि आउनुभएको छ। त्यो अवसर पारेर चाहिँ अझ उहाँले म त्यो सहयोग पठाइदिनु भएको सहयोग हस्तान्तरण गर्दैछु। अनि यो सहयोग चाहिँ हाम्रो खाङसरको आमा छोमा र छोरा सुरेशको तर्फबाट अस्ति नै 6005 दिनुभएको थियो। अनि त्यसै गरेर तेन्जिन डोल्कर अरुणाचल प्रदेशबाट इन्डियाबाट उहाँले आइसी 5000 पठाइदिनु भएको। त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ
यो खाङसर चाहिँ कताको खिम्बल हो?
खाङसर भन्नु मनाङको उहाँको छोरा चाहिँ सुरेश, उहाँ चाहिँ अहिले बाहिर रहेछ क्या, अमेरिकामा कहाँ हो।
ल
अनि उहाँले चाहिँ तपाईँको भिडियो हेरेर एकदम माया लाग्यो भनेर चाहिँ 6000 दिनु भनेर पठाएको छ, 6005। अनि तेन्जिन डोल्कर अरुणाचल प्रदेशबाट चाहिँ आइसी 5000, अनि नेपालीमा कन्भर्ट गर्दाखेरि 8000 हुन्छ। र टोटल कति भयो भन्दाखेरि 14,005 भयो। अनि मैले चाहिँ यहाँ 14,100 भनेर यहाँ राखिदिएको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14,100 यहाँ लिनुहोस् त, यहाँ छ है। अनि उहाँ चाहिँ अब अहिले दृष्टिविहीन भए पनि एकदमै बौद्ध साधनामा चाहिँ एकदम अग्रसर हुनुहुन्छ। दिनौँ पूजापाठ अनि बिहान पानी चढाउनेदेखि लिएर दिनौँ उहाँले चाहिँ एकदमै पूजापाठ गरिरहेको हुन्छ र एकदम खुसी लाग्यो सबै प्राणीहरूको लागि।
सबै प्राणी।
अनि उहाँको एउटा कुरा चाहिँ के मन पर्यो भन्दाखेरि अस्ति नै मलाई भन्दै थियो उहाँले चाहिँ बिहान सधैँ अष्टमङ्गलको पाठ गर्नुहुन्छ अरे। त्यो किन भन्दाखेरि यो संसारमा कुनै न कुनै व्यक्तिले चाहिँ आफ्नो नयाँ काम सुरु गरिरहेको हुन्छ, तिनीहरूलाई सबैले शुद्ध शुभ होस्, राम्रो होस्, सफल होस् भनेर चाहिँ सधैँ बिहान अष्टमङ्गलको पाठ गर्नुहुन्छ भन्नुहुन्छ। र अहिले कस्तो छ तपाईँलाई?
अहिले आयुर्वेदिक दबाई खाइरहेको छु अनि अहिले सबै ठिक छ, राम्रो छ। अब 3-4 महिनाको दबाई लिएर बसेको छु, त्यहाँबाट पछि लिनुपर्छ फेरि पछि।
ए अनि परिवारमा चाहिँ बुवा र तपाईँ मात्रै?
बुढो म मात्रै हो खिम्बल।
ए बुवा र तपाईँ, आमा बितिसक्यो?
पहिला मम्मी अस्ति 2019मा बित्नुभयो।
ए
अनि अब एउटा कुरा चाहिँ पहिला ड्याडी बिरामी हुँदाखेरि चाहिँ मैले देख्न पाएँ, मैले यताउता सबै गरेँ, तर मम्मी बिरामी हुँदा चाहिँ मैले केही गर्न पाइनँ। मेरो आँखा दृष्टि पनि भइसकेको थियो।
ए
मम्मी बिरामी हुँदा मैले केही गर्न पाइनँ।
ए
त्यो मात्रै अलिकति खोट लाग्छ, अरू त के लाग्दैन मलाई।
ओ ए ठिक छ। अब यो अनित्य संसारमा होइन, ढिलो चाँडो अब अनित्य हो, सबै कर्मबाट हुने कुरा हो। अनि अब भइहाल्छ, जसलाई पनि एक दिन आउने नै छ। र त्यही कारण अब तपाईँ जे भयो अब सबै राम्रो भयो। अब सक्दो अलिकति मनभित्रबाट यो संसारको दुःखलाई बुझेर भन्छ नि, खोरवा नेजुङ वैराग्य हुनुपर्छ भन्छ नि। सुरुमा धर्म साधना गर्नको लागि सबभन्दा ठुलो कुरो त वैराग्य चाहियो। अनि त्यो वैराग्य चाहिँ मनमा राखेर अब यो संसारमा दुःख भए केही छैन रहेछ, अब यो संसारको दुःखबाट चाहिँ मुक्ति पाउनु पर्ने रहेछ भन्ने सोचले अनि अगाडि बढ्नु होला भन्न चाहन्छु। र अहिले तपाईँले देश विदेशबाट हेरिदिनु हुने र सहयोग पठाउनु हुने सबैलाई thank you भनिदिनु न।
ए सबैजनालाई धेरै धेरै धन्यवाद।
आमा छोमा र छोरा सुरेश अनि तेन्जिन के हो, तेन्जिनदेखि अरुणाचल प्रदेशबाट ए तेन्जिन डोल्कर,
तेन्जी देखि इन्डियाबाट। ल ल ल। हजुर, उहाँहरू सबै नेपाली नेपाली हो
सबै नेपाली हो कि? तेन्जिन डोल्कर चाहिँ नेपाली होइन होला, इन्डियाबाट।
होला, इन्डियन, इन्डिया इन्डियामा भनौँ है के बोलो। ए ल त आपको बहुत बहुत धन्यवाद, आपको बहुत बहुत धन्यवाद। और मैं आपके लिए प्रे करूँगा, दुआ करूँगा आपके हेल्थ के लिए, गुड फर हेल्थ।
दुआ गरौँगा।
Pray for dedication for you always. Thank you very much.
अनि आजकल दिनहरू कसरी बिताउँदैछन् घरमा?
अहिले धेरै जस्तो अब त्यही बिहान पाठ गऱ्यो, सबैको निम्ति पाठ गऱ्यो। अनि त्यहाँबाट अब खेम्बोलाले भन्नुभयो जस्तै मैले दिनकै हजार हजार मनी फुसिङ गर्छु सबै प्राणीको निम्ति, त्यो हो।
ए अँ।
अनि त्यहाँबाट त्यति हो।
अनि खाना चाहिँ कसले पकाएर दिन्छ?
खाना ड्याडीले।
ए, ड्याडीले।
ड्याडीले बनाइदिनुहुन्छ, टाइममा बनाइदिनुहुन्छ खाना जस। अनि अरू सक्ने कामहरू चाहिँ त्यो सबै म गर्छु।
ए।
आफूले सक्ने काम चाहिँ थपक्क बस्दिनँ।
ल ल, ठिक छ है। हस् त, धन्यवाद। हस्।